नमस्ते, म हिमाल मगर फेरि पनि आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। प्रवासबाट म तपाईहरुको सामु म लगायत मसँग भएका केही प्रतिभा र मैले भेटेका प्रतिभाहरू मेरो युट्युब च्यानलमा मैले लिएर आउने यो प्रयास, यो कोसिसमा तपाईले साथ दिइराख्नु भएको छ र हेरिराख्नु भएको छ हिमाल मगरको युट्युब च्यानल र म हुँ हिमाल मगर र आज पनि एकजना विशेष अतिथिका साथमा म उपस्थित भएको छु र यो प्रवासबाट यो भिडियो हामी तयार पार्दैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला र मन परेदेखि लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै मेरो साथमा आज एकजना अतिथि हुनुहुन्छ। झापा घर भई हाल मलेसियामा चाहिँ रोजगारको सिलसिलामा आउनुभएका एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँ एकजना कला भएका, एकजना गला भएका र साहित्यप्रति पनि रुचि भएका एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। देखिसक्नु भएको छ स्क्रिनमा एकजना अतिथि हुनुहुन्छ आज मेरो साथमा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हिमालजी।
के छ हाल खबर?
एकदम आरामै सन्चै, त्यस्तै अब जिन्दगी विदेशमा त्यस्तै बिताइराखिएको छ।
परिचय आफ्नो दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो खासमा भनौँ ओरिजिनल नाम चाहिँ मेरो याम बहादुर थापा हो, तर मैले अब यसो साहित्य क्षेत्रमा अलि हल्का फल्का केही कुराहरू लेख्ने भएको हुनाले मैले रोयम दर्पण भएर राखेको छु।
यहाँको ठेगानाहरू कसरी दिनुहुन्छ?
मेरो ठेगाना चाहिँ झापा जिल्ला अर्जुनधारा, शनि अर्जुन नगरपालिका वार्ड नम्बर 7 पर्छ घर चाहिँ। अहिले चाहिँ हाल मलेसियामा हो।
कति हुनुभयो यो प्रवासको जिन्दगी जिउनु भएको छ होइन, यो प्रवासी भूमिमा दुःख गरिराख्नु भएको छ, कति समय भयो तपाईँको?
अहिले हालसालै भनेको यो क्षेत्र यहाँनिर चाहिँ भनेको अब लगभग 3 साल पुग्न पुग्न लाग्यो, तर म मलेसिया बसोबास गरेको चाहिँ 2005 देखि हो हिमालजी।
2005 देखि यति लामो समयसम्म विदेशकै भूमिमा विदेशकै यात्रामा हिँडिराख्नु भएको छ। आफूलाई कहिलेकाहीँ अप्ठ्यारो या कहिलेकाहीँ भनौँ कुनै तितोपन मिठोपन के भएन र?
त्यस्तो त अब जीवनै प्रवासी भए पछाडि केही न केही तितो मिठो नभई त प्रवासी जीवन हुँदै हुँदैन होइन, केही न केही त हुन्छ नै हुन्छ। त्यस्तो अब मान्छेको जीवनमा उतार चढावहरू त्यस्तो तितो मिठो त भइहाल्छ, तर त्यसलाई साधारण लिन सक्नुपर्ने हुन्छ। मान्छेले लडेर त्यसलाई फाइट गरेर चाहिँ त्यसलाई साधारण लिन सक्यो भने चाहिँ मान्छेको जीवन अलिकति राम्रो खाले बन्छ भनौँ न।
विदेशी भूमिमा वैदेशिक रोजगारका लागि हामी नेपालीहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरै विदेशमा छन्, विदेशमा छौँ र विदेशमै भए तापनि अझै भन्नुपर्दा नेपाली कला संस्कृति जोसँग कति राम्रा राम्रा कलाहरू छन्, गला छन्, साहित्य सिर्जना गर्न सक्ने क्षमता छ, त्यो मध्येका व्यक्ति एक तपाईँ पनि हुनुहुन्छ।
अब त्यसमा अब हजुरले राखिदिनु भएकोमा म पनि एकदम तपाईँलाई थ्याङ्कफुल भन्न चाहन्छु होइन। अब अहिलेसम्म प्राय वैदेशिक रोजगारमै गएर पनि त्यस्तो कुनै ठाउँ यस्तो मौकाहरू पाइएको थिएन यसरी भनौँ न आफ्नो कलालाई अगाडि ल्याउनको लागि। अब तपाईँ मार्फत यहाँ अगाडि ल्याइदिनु भयो, तपाईँलाई सबभन्दा यस हिमाल मगर युट्युब च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई, welcome. होइन, यसरी नै मैले भन्दै आइरहेको छु, मसँग भएका मात्र प्रतिभा होइन, मैले खोजेर मैले जहाँसम्म भेट्छु त्यस्ता प्रतिभा, त्यस्ता व्यक्तित्वहरूलाई पनि मेरो युट्युब च्यानल मार्फत मैले समावेश गर्ने यो कोसिस गरेको छु। र तपाईँको विचारमा कति धेरै प्रतिभाहरू छन् जो विदेशमा त्यसै भाँसिएका छन्, जो ओझेलका पात्रहरू भन्न हामी रुचाउँछौँ, त्यो खालको प्रतिभाहरू चाहिँ विदेशमा भाँसिनु पर्दा एज अ तपाईँ पनि एउटा उदाहरणका लागि हुनुहुन्छ, म स्वयं पनि छु, आफूलाई कसरी लिनुहुन्छ यो विषयलाई थोरै हामीले केलाउने हो भने?
त्यो विषयमा भन्नै पर्दाखेरि भनेको अब के छ भने अब कला गला अब भएकै मान्छेहरूले पनि अब भनौँ न अब एउटा परिवारका त्यस्ता अब गरिबीको कारण भनौँ, परिवारमा अब कुनै अब छाक टार्न नसक्ने पनि अवस्थाहरू कोही कोही बेला हुन्छ, त्यो पनि भयो। अर्को कुरा चाहिँ भनेको के भने अब मान्छेलाई स्ट्रगल अब सधैँभरि त्यही गरिराख्यो भने मात्रै त्यो माथि सम्भव हुने कुराहरू हुन्। अब बिचैमा त्यसरी छोडेर अब वैदेशिक रोजगारको लागि होइन लहलहीमा त्यसरी लागेर चाहिँ अब सबैजना फसेको त्यसरी हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यो खास राम्रो चाहिँ होइन, त्यसले चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। आफ्नो परिवारलाई अब हेर्न पर्नेको कारणले गर्दाखेरि विदेशी अब आफ्नो कला र गला चाहिँ गुमियो भनौँ न। अब
हुन्छ, यो यात्रामा हामीले कतिसम्म सक्छौँ, कति धेरै प्रतिभाहरू छन्, यदि हामीले खोज्दै जाने हो भने, हामीले यदि बटुल्दै जाने हो भने विदेशमा भाँसिएका हाम्रा नेपाली दाजुभाइहरूसँग भएका ती कलाहरू अनगिन्ती छन्। ती कलाहरूलाई हामीले सक्यौँ भने केही स्थानहरू, केही ठाउँहरू हामीले पनि दिन सक्यौँ भने सायद भोलिको दिनमा उहाँहरूलाई पनि थोरै उहाँहरूको पनि मन, उहाँहरूलाई पनि सान्त्वनाको रूपमा हामीले केही दिन सक्छौँ कि भन्ने यो आशा पनि लाग्छ कहिलेकाहीँ। र एउटा तपाईँ गीत पनि गाउनुहुन्छ र कला साहित्यप्रति पनि निकै रुचि राख्नुहुन्छ होइन, गीत लेख्नु पनि हुन्छ र गजलहरू कोर्नु पनि हुन्छ। आज हामीलाई सुरुवातमा के सुनाउनुहुन्छ?
अब यो गीत सङ्गीतको कुरामा भनेपछि चाहिँ म लगभग अब पहिलेदेखि नै मलाई सानैदेखि नै अब स्कुल लाइफदेखि नै मलाई मन पर्थ्यो। अब स्कुल प्रोग्रामहरू त्यस्तो हुँदाखेरि पनि सरहरूले पनि यसो गाएर देखाउँदाखेरि तेरो ठिक छ, जाऊ तिमी अगाडि बढ, त्यसरी गाउनुपर्छ, तिम्रो फल्ना ठाउँमा फल्ना स्कुलमा चाहिँ प्रोग्रामहरू छ, त्यसरी तिम्रो नाम मैले हालिदिएको छु भन्ने सरहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरू अग्रजहरूलाई मैले धेरै सम्झिनुपर्ने पनि हुन्छ। त्यसरी नै अगाडि बढ्दै बढ्दै गएर चाहिँ मैले भनौँ दुई तिनवटा गीतसम्म चाहिँ रेकर्डिङ गर्ने चाहिँ मौकाहरू मलाई त्यसरी जुरेर मैले रेकर्डिङ पनि गरेको छु। हाम्रो एल्बममा छ त्यो, तपाईँहरूलाई अहिले मैले गुनगुनाएर सुनाउन पनि सक्छु अहिले।
अवश्य पनि तपाईँले गुनगुनाएर सुनाउनु नै हुनेछ। र त्यतिखेरको अवस्था कस्तो थियो? गीत सङ्गीत रेकर्डिङको कति सालमा गर्नुभयो, एल्बम कति सालमा बजारमा ल्याउनु भयो, त्यतिखेरको स्ट्रगल, तपाईँहरू गीत सङ्गीतमा लाग्नुभएको अवस्था र तपाईँले त्यो अवस्थालाई यदि अहिले निहाल्ने हो भने अहिले कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
त्यतिखेर भनेको हिमाल सर होइन, अब 2061 62तिरको कता हो हामीले गरेको, यकिन अब 61 या 62 कुन चाहिँ हो यकिन भएन होइन, लगभग मलाई 62 नै हो कि जस्तो पनि लाग्छ। हामीले एल्बम निकाल्दाखेरि हामीले धेरै दुःखले भनौँ न, अब हामी गाउँमा भएको कलाहरूलाई 3-4 जना 5 जना भएर एउटा ब्यान्ड जस्तो भएर होइन, सबै साथीहरूसँग मिलेर हामीले चाहिँ कलेक्सन जस्तो कि अब उसँग 5,000 उसँग 10,000 यस्तो हिसाबले एउटा एल्बम निकाल्ने भनेर करेक्सन गरेर पैसा करेक्सन गरेर निकालेको। त्यतिखेर गर्दाखेरि के थियो भने अब बाजाहरू त्यस्तो कम्प्युटरबाट सबै सेटिङ गरेर बजाउने कम्प्युटर बाजाहरू भनौँ डिजिटल बाजाहरू थिएन। अहिले त सबै डिजिटल भयो। त्यतिखेर सबै लाइभ बजाउनु पर्ने हुन्थ्यो। हाम्रो गानाहरूमा पनि लाइभै बजाइएको छ, जस्तो बाँसुरीहरू, गिटारहरू, लिडहरू सबै हामीले केसियो त्यो सबै हामीले लाइभै बजाएर गरेको हो। त्यतिखेरको समयमा अब जमाना अनुसार भन्नुपर्छ, अब अहिले त्यो जमाना छैन होइन, अहिले अब माथि पुगेको छ। त्यतिखेर हामीले गर्दाखेरि एउटा गीत बराबर लगभग 18-19 हजार कति लागेको थियो हिमाल सर त्यतिखेर चाहिँ होइन। अब अहिले त त्यतिले पुग्दैन पनि, अहिले त धेरै नै अब बाजाहरू पनि विकसित भएर चाहिँ अब डिजिटल भइसक्यो। त्यस्तै हिसाबले चाहिँ हामीले दुःख दुःखैले गरे हो हिमाल सर त्यतिखेर।
दुःख त गर्नुभयो होइन, र तपाईँहरूले बजारमा पनि ल्याउनु भयो, त्यसबाट आम्दानी चाहिँ के पाउनुभयो थोरै आज बताइदिनु पर्दा?
आम्दानी गर्ने हिसाबले चाहिँ हामी प्राय त्यति खासै पुगेन होइन। अब हामीले के थियो भने एउटा रहर त्यतिखेर अब साथी साथीमा एउटा रहर भनौँ या एउटा लहर भनौँ अथवा अरूले दिएको प्रेरणा होइन, तिमीहरूले गर्न सक्छौ गर भन्ने हिसाबको एउटा कुनै पनि हामीलाई एउटा उपदेश या सन्देश आयो भनौँ न अग्रजहरूबाट। त्यो कारणले होइन साँच्ची हो त हामीले गर्न सकिन्छ त, किन नसकौँला त, लु हामी पनि आँटौँ भनेर हामीहरूले साथी साथी भएर चाहिँ जस्तो हामी गायकै साथी साथी सबै सङ्गीतकार सबै मिलेर चाहिँ यो गीत यसरी यसरी बनाउन त भन्दाखेरि अनि होइन ठिक छ मैले यसरी यसरी गीत लेखेको छु नि त भन्ने एकजना लेखक निस्किनु भयो। त्यसो गर्दा तिमीहरू सङ्गीत गर तिमीहरूको भोइस राम्रो छ भनेर लेखकले भनिसके पछाडि गएर गीत सित हेरेर चाहिँ अब बनायौँ त्यतिखेर। र त्यो नाफा होस् भन्ने र हामीले चाहिँ के अरे पछि यसैबाट चाहिँ सबै थोक हुन्छ हाम्रो भन्ने हिसाबले चाहिँ हामी गयौँ। एउटा के छ भने गाउँमा भएको उत्पादन भएको कलालाई हामीले थोरै अलिकति परसम्म भनौँ न, बजारसम्म जस्तो भनौँ, त्यतिसम्म यसो झल्काउनको लागि चाहिँ आफूलाई चिनाउनको लागि चाहिँ सम्म चाहिँ गरेको भन्न मात्रै हामी रुचाउँछौँ त्यसलाई। त्यसले नै अब हामीलाई चाहिँ त्यसैबाट चाहिँ नाफा कमाएर के गरेर हामीले हुनैपर्छ, हामीलाई नाफा हुनैपर्छ भन्ने हिसाबले चाहिँ हामीले गरेको थिएनौँ।
यस तपाईँहरूको चाहिँ एउटा भनौँ न रुचि होइन, तपाईँहरूलाई एउटा लागेको केही उत्साह, एउटा प्रोत्साहन, एउटा त्यो जुन जोस, एउटा त्यो जाँगर त्यसरी झल्किएको थियो भन्न मिल्छ।
त्यो हाम्रो एउटा के छ भने लहरमा आएको हामी, जस्तो कि अरूले लैलैमा भनौँ न, अब गर्छौ तिमीहरू सक्छौ, यतिको मान्छेहरूले गर्न नसक्ने, तिमीहरूको भोकल राम्रो छ, तिमीहरू राम्रोसँग गर्न सक्छौ त किन ट्राई नगरेको भन्ने हिसाबको अग्रजहरूले हामीलाई त्यसरी उपदेश दिएको, सन्देश दिएको हुनाले चाहिँ उहाँहरूले बाटो देखाइदिएकोमा हामी हिँडेर चाहिँ एउटा एल्बम निकाल्न चाहिँ सफल भएको। तर अब त्यस्तो घाटै लाग्यो, हाम्रो बजेटै घाटै लाग्यो भन्ने कुरा चाहिँ भएन। तर के छ भने अब त्यो फ्लप जस्तै भयो भनौँ न, अब फ्लपै भयो भनौँ होइन, अब अहिलेको लागि त।
बजार व्यवस्थापन त्यतिखेरको चाहिँ भनौँ माहौलमा तपाईँहरूले जति चाहिँ दिनुपर्ने हो त्यो दिन सक्नु भएन जस्तो फिल भयो तपाईँहरूलाई।
अहिले चाहिँ के भयो भने हामी व्यवस्थापन पनि सबै हामी आफ्नै आफ्नै भएर गर्ने हुँदाखेरि चाहिँ हामीलाई के भयो भने हामीले गरेर चाहिँ व्यवस्थापन कसैलाई दिएको भएदेखि उहाँहरूले चाहिँ अलिकति अघि बढाइदिनु हुन्थेछ कि जस्तो भन्ने चाहिँ अब अहिले चाहिँ हल्का पछुतो भनौँ न, त्यस्तो चाहिँ लाग्छ अहिले।
हुन्छ, हामीलाई गीत सुनाउनुहुन्छ आज एउटा गीत र त्यसै गरी हामी तपाईँका केही सिर्जनाहरू पनि सुन्छौँ आज। सुरुमा गीत सुनाउनुहुन्छ।
गीत सुनाउनु पर्दाखेरि अब मैले मेरै एल्बमको भनौँ न, अब प्रयास एल्बम हाम्रो होइन, 2061 62का कुरा अघि मैले अब राखिसकेको छु, त्यसमा निकालेको दुईवटा गाना मेरो छ होइन, त्यसमा एउटा अब गाना चाहिँ म गुनगुनाउन चाहन्छु। छोडी जाने माया रहेछ धेरै माया किन लायो, तोडी जाने कसम रहेछ झुटो कसम किन खायो, झुटो कसम किन खायो, छोडी जाने। Thank you.
मिठो सुनाउनु भयो। कतिजना हुनुहुन्थ्यो तपाईँहरू? यकिन तपाईँहरूसँग चाहिँ एउटा भनौँ न साथीभाइहरूसँग मिलेर गर्दाखेरि कतिजना हुनुहुन्थ्यो र कसले गाउनुभयो र एल्बममा कतिवटा गीतहरू समावेश भएका थिए?
जना त हामी अब गर्नै पर्दाखेरि त हामी पुरै अब टिमै छौँ होइन, अब लगभग हामी 5 जनाको त अब हामी ब्यान्ड टिम भइहाल्यौँ होइन। त्यसमा पनि अब एकजना अब हल्का पैसा चाहिँ अब नपुग हुँदाखेरि एकजना स्पोन्सर भएर चाहिँ एकजनाले अलिकति सहयोग गरेर उहाँलाई पनि नाम दिने भनेर गरेको। अब गायकमा चाहिँ हामी 3 जना हो होइन, मेरो भाइ पनि छ त्यसमा पुष्प थापा, म याम थापा भइहालेँ, अब पदम मोक्तान भन्ने साथी पनि हुनुहुन्छ र लेखक चाहिँ अब लेखनाथ ढुङ्गाना उहाँ हुनुहुन्थ्यो। अब जब एल्बम पनि आउट भयो त्यस पछाडि उहाँको चाहिँ अब असामयिक निधन पनि भयो। अब जस्तो कि त्यो सोच्नै नसक्ने घटना, अब बेलुका सुत्नुभएको बिहान चाहिँ मृत अवस्थामा हुनुहुन्थ्यो। अब के भएर कसरी भयो भन्ने कुरो पनि हामीले पनि त्यसको निचोडै केही निकाल्नै सकिएन त्यतिखेर होइन, त्यो भयो। अनि
उहाँले उहाँको सिर्जना सुन्न पाउनुभयो, देख्न पाउनुभयो कि भएन?
पाउनुभयो, एल्बम निकालियो मजाले, बजारमा पनि अब गरियो, विमोचन पनि गरियो। त्यस पछाडि लास्टमा भनौँ हामीसँग लगभग हामीले 2000 कपी होला हामीले कपी क्यासेटहरू थियो हामीसँग ब्यालेन्स बाँकी। अब सबै थोक गर्दाखेरि बिक्री गरेर अब डिलरहरूलाई दिएर पनि 200-300 मात्रै हातमा बाँकी थियो। त्यस पछाडि उहाँ अब बेलुका सुत्नुभएको, बिहान त्यत्तिकै अब निधन अवस्थामा हुनुहुन्थ्यो होइन। अब कसरी भयो के भएर भयो, अब अलिकति टाढो पनि थियो, अब त्यो चाहिँ अब केही बुझ्न सकिएन। त्यसरी निधन भए पछाडि अब अहिले सङ्गीतकार त हुनै हुनुहुन्छ तारा कार्की, उहाँ हुनुहुन्छ। अब मेन भनेको हामीलाई टेवा दिने भनेको चाहिँ लेखक लेखनाथ ढुङ्गाना हो। उहाँहरूले मैले लेखेको छु, तिमीहरू गर, तिमीहरू सक्छौ, कसरी सक्दैनौ, तिमीहरूले यति राम्रो भोकल छ, तिमीहरू नचाहेर हो, तिमीहरूले प्र्याक्टिस नगरेर हो, अगाडि बढ्न नचाहेर हो, त्यस्तो कुराहरू हामीलाई धेरै then दिनुभएको थियो उहाँले। उहाँकै कारणले पनि हामी त्यहाँसम्म पुगेको हौँ।
त्यतिखेरको अवस्थामा पनि त्यसरी तपाईँहरूलाई साथ सपोर्ट पाउनु भनेको एउटा सौभाग्य होइन, सौभाग्य पनि ठान्छौँ हामी। र त्यतिखेरको अवस्थालाई यदि हामीले चाहिँ अहिलेको जुन गीत सङ्गीतमा अहिलेको गीत सङ्गीतको तुलनालाई हामीले तुलना गर्ने हो भने अहिलेको गीत सङ्गीतलाई तपाईँले चाहिँ कसरी महसुस गर्नुहुन्छ?
त्यतिखेरको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा नराम्रो भन्ने त त्यतिखेरको पनि राम्रै छ, अहिलेको पनि राम्रै छ होइन। तर के छ भने फरक यति नै छ, प्रविधि फरक छ। अब उतिखेर हामीले लाइभ गाउनुपर्ने थियो, लगभग 61-62 सालतिर लाइभमै गएर गर्नुपर्ने हुन्थ्यो सबै थोक। अब लगभग कुनै ठाउँ त वान टेकमै सक्नुपर्ने हुन्थ्यो, जस्तो कि जोडिँदैन थियो कुनै पनि भनौँ न। आज अलिकति गाएर त्यसलाई चाहिँ टुक्रा राखेर भोलि भोलि अलिकति गाएर त्यसलाई टुक्रा जोडेर त्यस्तो गर्ने सिस्टम चाहिँ अब त्यतिखेर कमै थियो भनौँ न। हामीले पनि त्यसरी नगरेको हुनाले कमै थियो। अब अहिले त अब कहाँदेखि अब त्यतिकै कता कताबाट पनि ल्याएर फ्यास छिराइदिएर पनि त्यसलाई जोडेर पनि अब बनाउन पनि अब प्रविधि भनौँ न, प्रविधिहरू त्यसरी आयो, हुन त राम्रो हो। गीत सङ्गीत अब नराम्रो भन्ने त कहिले पनि हुँदै हुँदैन होइन। सबै अब अग्रज सङ्गीतकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब बजारमा आएका गीत जति पनि छन् सबै नै राम्रै हुन्छ।
हुन्छ, हामीलाई अब अर्को सिर्जना के सुनाउनुहुन्छ?
सिर्जनामा अब एउटा सुनाइहाल्नु पर्दाखेरि मैले एउटा गजल पनि हल्का कहिलेकाहीँ बोरिङ लागेको बेला चाहिँ यसो सिरानीमा के अरे आँखा लडाएर चाहिँ कलम खातामा यसो घुमाउने गरेको हुँदाखेरि त्यो सिर्जना पनि बोकेर ल्याएर छु भनौँ न। अब एक दुईवटा म त्यो पनि गरौँला। ठिकै छ, म एउटा जानी नजानी लेखेको भनौँ, सिक्दै गरेको हो, एउटा गजल मात्रै लेखेको। अब गजल मात्रै लेख्दैछु अहिले, अब कार हुन बाँकी नै छ होइन, अहिले मात्रै सिक्लाई गरेको मात्रै हो।
हुन्छ, सुनाउन त।
एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो, एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो, छुटाउनुमा दोस्रो साथ जुटेपछि मजा आयो, छुटाउनुमा दोस्रो साथ छुटेपछि मजा आयो। घरको मुर्गी दाल बराबर रे, घरको मुर्गी दाल बराबर रे, अन्तै माया बसेपछि तिम्रो न्युमा घरकी स्वास्नी कुटेपछि मजा आयो, तिम्रो न्युमा घरको स्वास्नी कुटेपछि मजा आयो, एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो। घरको टुक्की मधुरो हुन्छ बाहिर जुन झल्केपछि, घरको टुक्की मधुरो हुन्छ बाहिर जुन झल्केपछि, बेहोसीमै सुरको चिलिम तानेपछि मजा आयो, बेहोसीमै सुरको चिलिम तानेपछि मजा आयो, एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो। घर हत्या बाहिर उद्धार अन्धो हुँदो रहेछ प्रेम, घर हत्या बाहिर उद्धार अन्धो हुँदो रहेछ प्रेम, जानी जानी अन्तै बुद्धि फुटेपछि मजा आयो, जानी जानी अन्तै बुद्धि फुटेपछि मजा आयो, एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो। छक्का पन्जा हाँप्छन् सबले हातमा बादशाह भएपछि, बादशाह मार्ने एक्का ट्रेल आएपछि मजा आयो, बादशाह मार्ने एक्का ट्रेल आएपछि मजा आयो, एउटीसँग ठाकठुक परी छुटेपछि मजा आयो। धन्यवाद।
वाह, क्या बात, मिठो लाग्यो तपाईँको गजल पनि। यथार्थमै त्यस्तो हो अब तपाईँको जीवनमा।
त्यो लेखन चिजहरू लेख्दाखेरि कुनै पनि यथार्थै भनेर चाहिँ लेखिँदैन हिमाल सर होइन। अब कल्पना हो यो, कुनै पनि अब त्यो हल्का फल्का शब्द खेलाउने भन्छ साहित्यलाई, शब्द खेलाउनुपर्छ हल्का फल्का। अब त्यो हुँदा जाँदाखेरि चाहिँ मान्छेले के भन्छन् भने यो चाहिँ त्यसकै घटना हो, त्यसैमा परेछ भन्ने चाहिँ मान्छेको एउटा सोच चाहिँ हुन्छ। तर त्यस्तो कहिले पनि हुँदैन। लेखकले जे पनि लेख्न सक्छ, उनले शब्द खेलाउने हुन्, चाहे उसले चाहिँ अब पुरै पीडादायक लेख्न पनि सक्छ, चाहे उसले चाहिँ एउटा हर्ष उल्लासको त्यो पनि लेख्न सक्छ। त्यस्तो चाहिँ होइन, त्यसरी आफ्नो घटनैभित्र पर्ने गरेको लेख्ने चाहिँ हुँदैन, जे पनि लेख्न सकिन्छ लेखकले।
हुन्छ, एउटा गायक मात्र नभए एउटा चाहिँ साहित्यप्रति कलम चलाउनुभएका व्यक्ति पनि हुनुहुन्छ आज हाम्रो साथमा यामबहादुर थापा। र आजको यो बसाइ तपाईँहरू समक्ष एकदम रमाइलो, थोरै रोचक लाग्यो होला भन्ने हामीले आशा लिएका छौँ। र फेरि हामी सन्दर्भ जोड्न चाहन्छौँ गीत सङ्गीततर्फ। अब हामी फेरि पनि तपाईँको दुईवटा गीतहरू रेकर्डिङ भयो, बजारमा पनि आयो र त्यो गीतहरू को कसले सृजना रहेको थियो, को कसले शब्द रचना गर्नुभएको थियो, को कसले सङ्गीत गर्नुभएको थियो, कुन कुन क्यासेट सेन्टरबाट बजारमा ल्याउनु भएको थियो, थोरै जानकारी गराउनु पर्दा।
सर्वप्रथम त हामी अब अग्रजहरूलाई नै होइन, अब मेन अग्रज भनेको लेखक हुनुहुन्छ हाम्रो लेखनाथ ढुङ्गाना। अब उहाँ चाहिँ अब अहिले निधन भइसकेको, उहाँलाई धेरै अब भन्नुपर्दाखेरि उहाँले नै हो शब्द लेखेर चाहिँ तिमीहरूले मैले लेखेको शब्द छ, तिमीहरू यसरी गरेर चाहिँ अगाडि बढ्न सक्छौ गर भन्ने प्रेरणा नै उहाँले दिनुभएको। दोस्रो एकजना हाम्रोमा साह्रै मिल्ने दाई हुनुहुन्छ है, अहिले पनि नेपालमा हुनुहुन्छ, उहाँ एउटा व्यापार बिजनेस गरेर बस्नुभएको छ। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्थ्यो भने सानो प्रोग्राम हुँदा पनि भाइ तिमी जानुपर्छ, मैले नाम लेखाइदिन्छु है, जानुपर्छ त्यहाँ जानुपर्छ भन्ने आफै नामहरू लेखाएर कहाँ कहाँ प्रोग्राम हुन्छ, जस्तो कि अब भनौँ क्याम्पसमा भयो कुनै अब त्यस्तो विदाई प्रोग्रामहरू हुन्छ होइन, जस्तो यस्तो केही सानोतिनो प्रोग्राममा नाटकहरू, अब त्यतिखेर त नाटक खेल्ने चलनहरू थियो होइन, त्यो ड्रामाहरूमा अब बिचबिचमा हामीलाई पनि घुसाएर चाहिँ अगाडि भनौँ न पर्फर्म दिनको लागि चाहिँ उहाँले धेरै गर्नुभएको। र सङ्गीत पनि यो हाम्रो अब जम्मा 8वटा गीत छ होइन, 8वटा गीतमा अब सङ्गीत सबै उहाँकै हो। त्यसमा मैले 2वटा गाएको छु। अब मेरो भाइ पुष्प थापा, मेरो भाइ हो आफ्नै होइन, कान्छो भाइ, उसले पनि एउटा गाएको छ। र पदम लामाले चाहिँ जम्मा 5वटा गीत गाउनुभएको छ। त्यो प्रयास एल्बम हो हाम्रो।
हुन्छ, अब तपाईँहरूले यो एल्बमलाई अब कसरी लानुहुन्छ होइन, अब समय निकै परिवर्तन भइसकेको छ, अब त्यो गीत सङ्गीतलाई पनि थोरै परिमार्जन गरेर अगाडि लाने सोचमा हुनुहुन्छ या कस्तो सोचाइमा हुनुहुन्छ?
यो हामी अब यसलाई सङ्गीत होस् अथवा साहित्य होस्, कुनै पनि ठाउँमा गएर अब 2-4 वर्ष चाहिँ अब यसलाई ग्यापमा भयो, ओझेलमा पर्यो भनेर त्यो मर्न चाहिँ मर्दैन। त्यो अरूले कसैले देखेको देख्छन् अब मऱ्यो होला जस्तो लाग्छ, तर हाम्रो दिलभित्रबाट चाहिँ सङ्गीत भनेर साहित्यहरू अब गुन्जिसक्यो अथवा आफूले सुरु स्टार्ट गरिसक्यो, हामीलाई नसा लागिसक्यो भने त्यो चाहिँ अब अलि ग्याप ओझेलमा अलिकति ग्याप पर्न मात्रै सक्छ, त्यो समयको कारणले पनि हुन्छ होइन। त्यो चाहिँ भइरहेको हाम्रो पनि अवस्था हो। अब गएर हामीले कन्टिन्युटी दिनको लागि पनि हामीलाई त्यस्तो गाह्रो पर्दैन, सहजै हुन्छ। किनभने हल्का फल्का हामीले सिकेको हामीसँग केही अब भनौँ न यसो गर्दाखेरि यसो हुन्छ, यहाँनिर यसो गर्दाखेरि यति टेक लिँदाखेरि यस्तो हुन्छ भन्ने कुरो थोरै हामीलाई ज्ञान भएको कारणले चाहिँ हामीलाई चाहिँ धेरै सहज हुन्छ र हामी निरन्तरता पनि दिन हामी सल्लाह गरिरहेका छौँ अहिले हामी टिममा।
हुन्छ, यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु होइन। र अब हामीलाई अर्को कोसेली के सुनाउनुहुन्छ?
अब पनि फेरि अब गीत सङ्गीतकै माहौल धेरै नै यहाँ जोडी जस्तो लाग्यो। अब त्यसमा अब हल्का साहित्यिक नै तर्फ जाउँ। फेरि अर्को गजल मैले नम्बर दोस्रो। म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे, म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे, जीवन प्रतियोगितामा भाग्य चिट्ठा हराएको मान्छे, जीवन प्रतियोगितामा भाग्य चिट्ठा हराएको मान्छे, म गुहार गुहार भनी बिछट्ट कराएको मान्छे। हिँड्दा ठेस नलागोस् भन्ने आशीर्वाद लिएकै थिएँ, हिँड्दा ठेस नलागोस् भन्ने आशीर्वाद लिएकै थिएँ, म आफ्नै पाउ बचाउने जुत्ता हराएको मान्छे, म आफ्नै पाउ बचाउने जुत्ता हराएको मान्छे, म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे। भन्छन् सबैले सही बाटो रोज्ने गन्तव्य पुग्नुपर्छ, भन्छन् सबैले सही बाटो रोज्ने गन्तव्य रोज्नुपर्छ, म गन्तव्य पुग्नु अघि बाटैमा खुट्टा हराएको मान्छे, म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे। जीवन गुजारामा खाएका चोटहरू अझै आलै छ, म हुँ आपत्तिमा समाउने सहाराको बुट्टा, हराएको मान्छे, म हुँ आपत्तिमा समाउने सहाराको बुट्टा हराएको मान्छे, म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे। अन्तिम शेर, निवेदन हालौँ कतै भेटिन्छ कि मेरो हराएको भविष्य, निवेदन हालौँ कतै भेटिन्छ कि मेरो हराएको भविष्य, म गर्जिँदै न्यायालयबाट मुद्दा हराएको मान्छे, म हारमा गुहार गुहार भनी बिछट्ट कराएको मान्छे, जीवन प्रतियोगितामा भाग्य चिट्ठा हराएको मान्छे। धन्यवाद।
निकै मिठो गजल हामीलाई सुनाउनु भयो होइन। यो गजलहरू वाचन गर्ने क्रम र हामी थोरै उहाँको गीतहरू सुन्ने क्रम हामी जारी राख्न चाहन्छौँ। हेरौँ समयले कति भ्याउँछ र अब हामी फेरि पनि अर्को गीत सुन्ने छौँ हामी याम थापाको आवाजमा।
यो चाहिँ अब मेरो एल्बमको पर्यो हिमाल सर है। एल्बम हाम्रो एल्बमभित्रैको हो, त्यही पनि अब मैले सम्झिनु पर्दाखेरि र साथीलाई भनौँ न, मेरो साथी हुनुहुन्छ एकजना, उहाँलाई धेरै अब सम्झिनु पर्ने पनि हुन्छ। सो त्यसमध्येमा अब मलाई एउटा उहाँले गाउनुभएको गीत पनि मलाई अब अलिकति गुनगुनाउनु मन लागेको हुँदाखेरि म त्यो गीत चाहिँ उहाँको स्वरको गीत मैले प्रयास गरेको हो। न्याय गर्न सक्छु सक्दिनँ त्यो त ममा छ होइन, सक्दिनँ नै होला सायद, तैपनि उहाँलाई पनि अब उहाँप्रति पनि क्षमा माग्दै मैले उहाँको गीत चाहिँ गाउने चाहिँ प्रयास गरेको छु। डोबाटोमा तिमीसँग आँखा मेरो जुधी गयो, पहिलो भेटमा मुटुभित्र तिम्रो तस्बिर कुदी गयो, तिम्रो तस्बिर कुदी गयो। डोबाटोमा तिमीसँग आँखा मेरो जुधी गयो, पहिलो भेटमा मुटुभित्र तिम्रो तस्बिर कुदी गयो, तिम्रो तस्बिर कुदी गयो। डोबाटोमा तिमीसँग। धन्यवाद।
मिठो गाउनुभयो। हुन्छ, अब हामी आजको बसाइको अन्तिम प्रहरतिर छौँ र आज हाम्रो साथमा हुनुहुन्थ्यो याम थापा। उहाँ झापा जिल्ला घर भई हाल यतिखेर मलेसियामा छौँ हामी र मलेसियामा रहेर यस्तो रमाइलो रमाइलो भिडियोहरू बनाउने क्रम हाम्रो जारी छ। यो यात्रामा हामीलाई साथ दिइराख्नु भएको छ हाम्रा नजिकका टाढाका साथीभाइहरू, श्रोता दर्शकहरू। भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त अब तपाईँहरूको युट्युब च्यानललाई मैले धन्यवाद दिनुपर्ने हुन्छ होइन। अब हामी ओझेलमा परिरहेको मान्छेलाई पनि तपाईँहरूले कहाँ न कहाँबाट होइन, अब भनौँ तपाईँहरूको प्रयासमा हामीलाई यसरी उभ्याइदिनु भयो, हाम्रो दुई कुराहरू भनौँ न यसमा राखिदिनु भयो, हाम्रा दुई तिन भनौँ दुई चारवटा कला अथवा कृति त नभनौँ छापिएको छैन होइन, हामीले लेखेको प्रयासहरूलाई तपाईँले चाहिँ यसमार्फत अब जुन सबै अब दर्शकमाझ पुर्याइदिनु भयो। सबैभन्दा पहिला त यो च्यानललाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो युट्युब च्यानल अब हेरिराख्नुहुने भनौँ न फलोवर्सहरूलाई भनौँ अथवा सब्सक्राइबरहरूलाई सबैलाई यो भिडियो अब कस्तो लाग्छ होइन, सुनेर प्रतिक्रिया दिनुहोला, अब सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्ने मेरो अन्तिम जिज्ञासा।
हवस् त, आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि हामी अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हिमाल मगर बिदा हुन चाहन्छु।